बुधबार रसुवाको भोटेकोशी हुँदै त्रिशुली नदीमा आएको भीषण बाढीमा परी बेपत्ता भएका मध्ये 332 जनाको शव फेला परेको छ। बेपत्ता नागरिकको खोजी तथा उद्धार कार्य नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले जारी राखेको छ। बाढीले ठूलो मानवीय क्षतिसँगै भौतिक पूर्वाधारमा समेत अकल्पनीय क्षति पुर्याएको छ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले बाढीबाट पूर्वाधार क्षेत्रमा मात्रै करिब 2 खर्ब रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरेका छन्। रसुवा, नुवाकोट, धादिङ, चितवन लगायतका जिल्लामा भएको क्षतिले मुलुकलाई नै गम्भीर विपदमा धकेलेपछि सरकारले उद्धार, राहत र पुनर्स्थापनाका लागि सहयोगको अपील गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोष तथा प्रधानमन्त्री राहत कोषमा आर्थिक सहयोग गर्न आग्रह गर्दै सहयोग रकम जम्मा गर्न विभिन्न 8वटा ब्याङ्कका खाता उपलब्ध गराएको छ। नेपाल राष्ट्र ब्याङ्कले प्रभावित नागरिकको राहत तथा व्यवस्थापनका लागि सरकारले सञ्चालन गरिरहेका प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष र प्रधानमन्त्री राहत कोषमा डिजिटल माध्यमबाट रकम पठाउँदा अधिकतम कारोबार सीमा लागू नहुने व्यवस्था गरेको छ। राष्ट्र ब्याङ्कले भुक्तानी सम्बन्धी कार्य गर्न अनुमति पत्र प्राप्त संस्थाहरूलाई जारी गरेको सूचनामा मोबाइल ब्याङ्किङ, वेब एप्लिकेसन तथा ई मनी मार्फत हुने कारोबारका सम्बन्धमा यस्तो व्यवस्था गरिएको जनाएको हो। सरकारको अपिलसँगै निजी क्षेत्र पनि विपदको यो कठिन घडीमा सरकार र प्रभावित नागरिकको साथमा उभिन थालेको छ। उद्योगी, व्यवसायी, ब्याङ्क तथा विभिन्न कर्पोरेट हाउसहरूले आर्थिक सहयोग घोषणा गर्ने र राहतका कार्यक्रममा सहभागी हुने क्रम बढेको छ। देशभित्रबाट मात्र होइन, विदेशबाट समेत सहयोग जुटिरहेको छ। अन्तर्राष्ट्रिय समुदायले पनि सङ्कटको यस घडीमा नेपाललाई साथ दिने प्रतिबद्धता व्यक्त गरिरहेका छन्। बाढी तथा प्राकृतिक प्रकोपबाट प्रभावित समुदायको राहत, उद्धार र पुनर्स्थापनाका लागि कुमारी ब्याङ्क लिमिटेडद्वारा 3 करोड 39 लाख रुपैयाँ बराबरको सहयोग हस्तान्तरण गरेको छ। संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत 3 करोड रुपैयाँ प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा जम्मा गरेको ब्याङ्कले जनाएको छ। खोज, उद्धार तथा अनुगमनलाई प्रभावकारी बनाउन करिब 39 लाख रुपैयाँ बराबरका 5 अत्याधुनिक निगरानी ड्रोन, 3वटा 5 केभीए क्षमताका पोर्टेबल जेनेरेटर र 100वटा पावर ब्याङ्क नेपाली सेनाको नुवाकोट स्थित क्याम्पमा पठाइएको बताएको छ। हालैको बाढीबाट रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवन लगायत जिल्ला प्रभावित भएकोमा सरकारसँगको समन्वयमा प्रभावित परिवारलाई राहत, खाद्यान्न, अस्थायी आश्रय तथा अन्य आवश्यक मानवीय सहायता पुर्याउन सहयोग गरेको जानकारी पनि ब्याङ्कले दिएको छ। यस्तै नागरिकको उद्धार, राहत र पुनर्स्थापनाका लागि the next education consultancy ग्रुपले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 10,51,000 रुपैयाँ सहयोग गरेको छ। विपदबाट प्रभावित परिवार तथा नागरिकलाई राहत पुर्याउन र उद्धार, राहत तथा पुनर्स्थापनाका कार्यमा सरकारसँग ऐक्यबद्धता जनाउँदै उक्त रकम सहयोग गरिएको समूहले जनाएको छ। समूहले बाढी पहिरोमा ज्यान गुमाउने प्रति श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारजनमा संवेदना व्यक्त गरेको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले तत्काल राहत तथा पुनरुत्थानका कार्यमा सहयोग पुर्याउने उद्देश्यले प्रधानमन्त्री दैवी प्रकोप कोषमा 10 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। विपदको समयमा सरकार, निजी क्षेत्र, व्यवसायी तथा आम नागरिक सबैको सामूहिक प्रयासबाट प्रभावित क्षेत्रको उद्धार, राहत र पुनर्निर्माणलाई प्रभावकारी बनाउन सकिने भन्दै सहयोग गर्न लागेको हो। एक्सट्रिम एनर्जी ड्रिङ्क्सले बाढी प्रभावितका लागि 1 करोड रुपैयाँ आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। बाढी तथा पहिरोबाट प्रभावित नागरिकको उद्धार, राहत र पुनर्स्थापनाका लागि प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 1 करोड रुपैयाँ सहयोग गर्ने घोषणा गरेको हो। विपदका कारण प्रभावित परिवार तथा नागरिकको पीडा न्यूनीकरण गर्न उद्धार, राहत तथा पुनर्स्थापना कार्यमा सरकारसँग ऐक्यबद्धता जनाउँदै सहयोग गर्ने निर्णय गरिएको कम्पनीले जनाएको छ। यस्तै गोल्छा ग्रुपले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 1 करोड 50 लाख सहयोग गर्ने भएको छ। गोल्छा ग्रुपले रसुवा तथा अन्य प्रभावित क्षेत्रबाट आइरहेका तस्बिर तथा भिडियोले आफूहरूलाई गहिरो रूपमा स्तब्ध र दुखी बनाएको जनाएको छ। बाढी तथा विपत्तिमा आफ्ना प्रियजन गुमाएका परिवारप्रति संवेदना व्यक्त गर्दै ग्रुपले अझै पनि आफन्तको खबरको प्रतीक्षामा रहेका परिवारको पीडा र चिन्तामा आफूहरू साथमा रहेको जनाएको हो। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 5 करोड रुपैयाँ आर्थिक सहयोग प्रदान गर्ने घोषणा गरेको छ। ब्याङ्कले सामाजिक उत्तरदायित्वलाई राष्ट्रिय सङ्कट र विपदको घडीमा नागरिकको घाउमा मलम लगाउने मुख्य कर्तव्यका रूपमा लिँदै आएको छ। यसअघि पनि देशका विभिन्न भूभागमा आएका भीषण बाढी, पहिरो, डुबान, भूकम्प तथा महामारी जस्ता विपदहरूमा ब्याङ्कले अग्रपंक्तिमा रहेर आर्थिक, भौतिक तथा मानवीय सहायता निरन्तर उपलब्ध गराउँदै आएको छ।
नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतले रसुवामा बाढी तथा पहिरोबाट प्रभावित नागरिकको उद्धार, उपचार तथा राहतका लागि व्यक्तिगत रूपमा 11 लाख रुपैयाँ सहयोग गरेका छन्। राउतले उक्त रकम प्रधानमन्त्री राहत कोषमा जम्मा गरेको बताएका छन्। भोटेकोशी नदीमा आएको विनाशकारी बाढी तथा पहिरोबाट ठूलो जनधनको क्षति भएपछि प्रभावित नागरिकलाई राहत पुगोस् भन्ने उद्देश्यले सहयोग गरेको राउतको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशले पनि राउतको सहयोगको जानकारी दिँदै विपद प्रभावित नागरिकका लागि सहयोग जुटाउन उद्योगी व्यवसायी तथा संघ संस्थालाई आह्वान गरेको छ। राउतले यसअघि कोरोना महामारीका समयमा पनि राहत कोषमा 10 लाख रुपैयाँ सहयोग गरेका थिए। नेपाल उद्योग परिसंघ कोशी प्रदेशले करिब 60 लाख रुपैयाँ भन्दा बढी मूल्य बराबरको खाद्य सामग्री तत्काल उपलब्ध गराउने घोषणा गरेको छ। परिसंघका अध्यक्ष पवन कुमार सारडाको नेतृत्वमा गएको विशेष प्रतिनिधिमण्डलले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग भेट गरी विपदपछिको उद्धार तथा राहतका साथै उद्योग व्यवसाय क्षेत्रका वर्तमान चुनौती र लगानीको वातावरणबारे छलफल गरेको हो। परिसंघले विपत्तिमा परेका नागरिकको राहतका लागि 1 लाख प्याकेट चाउचाउ, 1 लाख प्याकेट बिस्कुट र 1 लाख प्याकेट जुस उपलब्ध गराउने जानकारी दिएको छ। राप्रपाका नेता तथा कालिका कन्स्ट्रक्सन प्रालीका अध्यक्ष विक्रम पाण्डेले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1 करोड रुपैयाँ सहयोग गरेका छन्। रसुवा बाढीपछि राहत र उद्धारका लागि सरकारले आर्थिक सहयोग आह्वान गरेको थियो। सोही अनुसार उनले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 1 करोड रुपैयाँ प्रदान गरेका हुन्। पूर्व मन्त्री समेत रहेका पाण्डेले बुधबार तिब्बत तर्फबाट रसुवाको भोटेकोशी हुँदै त्रिशुली नदीमा आएको बाढीका कारण रसुवा, धादिङ, नुवाकोट, गोर्खा सहितका जिल्लामा भएको अकल्पनीय मानवीय र भौतिक क्षतिप्रति दुःख व्यक्त गरेका छन्। यस्तै कामना सेवा विकास ब्याङ्कले 25 लाख रुपैयाँ आर्थिक सहयोग गरेको छ। ब्याङ्कको सञ्चालक समितिको निर्णयअनुसार संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत 10 लाख रुपैयाँ तथा ब्याङ्कमा कार्यरत कर्मचारीको एक दिनको तलब बापत 15 लाख रुपैयाँ गरी कुल 25 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरिएको हो। उक्त रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गरिएको ब्याङ्कले जनाएको छ। बाढीबाट प्रभावित नागरिकको खोज, उद्धार, तत्काल राहत तथा दीर्घकालीन पुनर्स्थापनाका लागि अपी पावर कम्पनीले 35 लाख रुपैयाँ आर्थिक सहयोग गरेको छ। कम्पनीले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष मार्फत उक्त रकम तत्काल उपलब्ध गराएको जनाएको छ। कम्पनीकी अध्यक्ष सिर्जना खड्काले सहयोग रकमले प्रभावित नागरिकको खोज तथा उद्धारमा तत्काल सहयोग पुग्ने विश्वास व्यक्त गरेकी छन्। दूरसञ्चार कम्पनी एनसेल फाउन्डेसनले रसुवा बाढी प्रभावितहरूका लागि रु 1 करोड सहयोग प्रदान गर्ने घोषणा गरेको छ। एनसेलले ठूलो जनधनको क्षति भएको र प्रभावित आम सर्वसाधारणको तत्काल उद्धार, राहत तथा पुनर्स्थापनाको आवश्यकता रहेको अवस्थामा सहयोग घोषणा गरेको जनाएको छ। यसैगरी नासा सेक्युरिटिजले प्रधानमन्त्री राहत कोषमा 50 लाख रुपैयाँ जम्मा गरेको छ। यसैगरी रूपन्देहीको तिलोत्तमा नगरपालिकाको बाढी पहिरो पीडितको राहतका लागि 40 लाख सहयोग दिने भएको छ। कार्यपालिका सदस्य सुरेन्द्र श्रीका अनुसार बुधबार गएको भोटेकोशी बाढी पीडितको लागि पालिकाबाट 25 लाख र जनप्रतिनिधि र कर्मचारीको 3 दिन बराबरको सेवा सुविधाको 15 लाख गरी 40 लाख रुपैयाँ सहयोग उपलब्ध गराउने निर्णय गरेको हो। यस्तै विराटनगर महानगरपालिकाले 25,51,000 रुपैयाँ सहयोग गर्ने भएको छ। महानगरपालिकाले विपद व्यवस्थापन कोषबाट 11 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। बाँकी रकम जनप्रतिनिधिको सेवा सुविधा तथा कर्मचारीको मासिक पारिश्रमिकबाट जुटाइने महानगरपालिकाले जनाएको छ। देश तथा विदेशबाट सहयोग आउने क्रम जारी रहँदा अन्तर्राष्ट्रिय समुदायले यो कठिन परिस्थितिमा नेपाललाई साथ दिने बताइरहेका छन्। नेपालको बाढी प्रभावितका लागि बेलायत सरकारले 5 मिलियन पाउन्ड अर्थात् 1 अर्ब नेपाली रुपैयाँ सहयोग गर्ने प्रधानमन्त्री एन्डी बर्नह्यामले बताएका छन्। बाढीले नेपालमा पुर्याएको क्षतिलाई उनले विडम्बनापूर्ण र हृदय विदारक भएको बताएका छन्। सङ्कटको घडीमा नेपाल सरकारलाई सहयोग गर्न बेलायत सरकार सधैँ तयार रहेको बताउँदै उनले बाढीमा परी मृत्यु भएका नेपाली नागरिकप्रति संवेदना प्रकट गरेका छन्। अहिलेको कठिन परिस्थितिमा नेपाललाई विश्वका विभिन्न राष्ट्र तथा अन्तर्राष्ट्रिय संस्थाहरूले पनि आर्थिक सहयोग गर्ने प्रतिबद्धता उनको छ। यस्तै अमेरिकाले बाढीबाट प्रभावित समुदायका लागि 5 लाख अमेरिकी डलर सहयोग गर्ने भएको छ। अमेरिकी विदेश मन्त्रालयले बाढीमा ज्यान गुमाएकाका परिवार तथा आफन्तप्रति संवेदना व्यक्त गर्दै विपद प्रभावित सबैप्रति ऐक्यबद्धता जनाएको छ। मन्त्रालयले विपद प्रतिकार्यमा सहयोग गर्न एकजना विपद प्रतिकार्य सल्लाहकारलाई प्रभावित क्षेत्रमा खटाउन लागेको जनाएको छ। अमेरिकाले क्याथोलिक रिलिफ सर्भिसेससँगको विश्वव्यापी सहकार्य अन्तर्गत उक्त रकम उपलब्ध गराउने भएको हो। सहयोगबाट बाढी प्रभावित समुदायका लागि आपतकालीन आश्रय, राहत सामग्री तथा खानेपानी, सरसफाई र स्वच्छता सम्बन्धी सहायता उपलब्ध गराइने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ।
यस्तै परराष्ट्र मन्त्री शिशिर खनाल र बंगलादेशका परराष्ट्र मन्त्री डाक्टर खलिलुर रहमान बीच बिहिबार टेलिफोन वार्ता भएको छ। टेलिफोन वार्ताका क्रममा बंगलादेशका परराष्ट्र मन्त्री डाक्टर रहमानले नेपाललाई सहयोग गर्न तयार रहेको बताएका हुन्। दुई मन्त्रीबीच नेपालमा बुधबार भएको विपदपछि जारी खोज, उद्धार तथा राहत कार्यका विषयमा छलफल गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री खनालले आवश्यक पर्ने सहयोगका विषयमा नेपालले बंगलादेशसँग छिट्टै समन्वय कायम राख्ने बताएका छन्। यस्तै छिमेकी राष्ट्र भारतले बुधबार र बिहिबार गरी दुई पटक राहत सामग्री सहयोग गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आवश्यक सहयोग गर्न तयार रहेको प्रधानमन्त्री बालेन्द्र शाहलाई फोन मार्फत नै बताइसकेका छन्। यस्तै परोपकारी कार्यबाट चर्चित बलिउड अभिनेता सोनु सुदले विपदको यो घडीमा नेपाललाई सघाउने वचन दिएका छन्। सामाजिक सञ्जालबाट उनले नेपाल एक्लो नरहेको उल्लेख गरेका छन्। अभिनेता सुद लेख्छन्, नेपाल तिमी एक्लो छैनौ, हामी खाद्यान्न, आश्रय र पुनर्निर्माणमा सघाउने सामर्थ्यसहित आउँदैछौँ। बलिउड गायक सोनु निगमले बाढीका भिडियो सेयर गर्दै नेपाल बाढी प्रभावित व्यक्ति र परिवारप्रति ईश्वरसँग कामना गरेका छन्। नेपालमा आइलागेको विपद भयावह छ। चर्चित अभिनेता तथा भारतको लोकसभाका सांसद अरुण गोविलले बाढी प्रभावित नेपालप्रति प्रार्थना गरेका छन्। सरकारले तत्काल परिचालन गर्न सकिने गरी करिब 20 अर्ब रुपैयाँको स्रोत व्यवस्थापन गरेको छ। अर्थ मन्त्रालयका अनुसार प्रधानमन्त्री राहत कोष, गृह मन्त्रालय लगायतका स्रोतबाट आवश्यकता अनुसार रकम परिचालन गर्ने व्यवस्था मिलाइएको छ। विपद व्यवस्थापनका लागि 10वटा ब्याङ्कमा खाता खोलेर आवश्यक समन्वय समेत गरिएको मन्त्रालयले जनाएको छ। सरकारले छुट्याएको रकम बाहेक विश्व ब्याङ्कको क्याट डिडिओ ऱ्यापिड रेस्पोन्स सुविधा मार्फत करिब 25 अर्ब रुपैयाँ बराबरको सहयोग जुटाउने प्रक्रिया पनि अघि बढाइएको छ। अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायका अनुसार अहिले उपलब्ध स्रोत तत्काल परिचालन गर्ने र आवश्यकता बढे थप स्रोत जुटाउने गरी काम भइरहेको छ। सरकारले बाढी पीडितका लागि सहयोग गर्न चाहने अन्तर्राष्ट्रिय दाताहरूका लागि छुट्टै भुक्तानी पोर्टल सार्वजनिक गरेको छ। नेपाल क्लियरिङ हाउस NCHL सँगको सहकार्यमा सरकारले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा विदेशी दाताहरू सोझै सहयोग जम्मा गर्ने प्रणाली तयार गर्दै सञ्चालनमा ल्याएको हो। दाताहरूले आफ्नो कार्ड वा स्ट्यान्डर्ड चार्टर्डमा रहेको QR code मार्फत सिधै कोषमा सहयोग जम्मा गर्न सक्नेछन्। विपदको यस्तो अवस्थामा अन्तर्राष्ट्रिय तथा निजी क्षेत्रको सहयोग आर्थिक योगदानमा सीमित विषय होइन। यो द्विपक्षीय सम्बन्ध, सामाजिक उत्तरदायित्व र राष्ट्रिय दायित्वको महत्त्वपूर्ण उदाहरण पनि हो। विपदका बेला राज्यको स्रोत साधनमा ठूलो दबाव पर्ने भएकाले निजी क्षेत्रको पुँजी, स्रोत, प्रविधि र व्यवस्थापकीय क्षमता प्रभावित नागरिकको उद्धार, राहत र पुनर्निर्माणमा महत्त्वपूर्ण बन्न सक्छ। एक उद्योगी वा एउटा कम्पनीले गरेको सहयोग रकममा सानो देखिन सक्छ, तर विपदमा परेको परिवारका लागि त्यही सहयोग ठूलो आशा बन्न सक्छ। एउटा संस्थाको पहलले अर्को संस्थालाई प्रेरित गर्न सक्छ र त्यही प्रेरणाले हजारौं सहयोगी हातलाई एक ठाउँमा ल्याउन सक्छ। नेपाल अहिले शोक र सङ्कटको अवस्थामा छ, तर यही दुःखलाई एकता, सहकार्य र मानवीय संवेदनामा बदल्न सकियो भने विपदबाट बाहिर निस्कने शक्ति पनि यही समाजबाट प्राप्त हुनेछ। मित्र राष्ट्रहरूको सहयोगका लागि नेपाली जनता नै आभार व्यक्त गर्दछन्। आज पीडितलाई दिएको सानो सहयोग भोलिको पुनर्निर्माणको बलियो आधार बन्न सक्छ। यो केवल राहत दिने समय होइन, विपदबाट उठेर फेरि राष्ट्र निर्माणमा जुट्ने समय हो। त्यसैले उद्योगी, व्यवसायी, ब्याङ्क, कर्पोरेट संस्था, सङ्घ संस्था र आम नागरिक सबैले आफ्नो क्षमता अनुसार योगदान गरौँ।